जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले आजको भिडियोमा यो असार महिनाको औँसी कहिले बार्ने त, 10 गते हो अथवा 11 गते हो? किनभने 10 गतेको दिनमा पनि निसी बार्ने भनेर लेखिएको छ अनि 11 गतेको दिनमा पनि अमावास्या यानि कि औँसी तिथि दिउँसोसम्म रहेको छ। अब अन्यलता रह्यो, कुन दिनमा औँसी बार्ने, कुन दिनमा के कर्म गर्ने त, त्यसबारेमा विशेष चर्चा गर्नेछु। सर्वप्रथम त औँसीको दिनमा गर्नुपर्ने कर्तव्य के हो, हामीले के गर्नुपर्छ त्यसको बारेमा जानकारी गरौँ। अमावास्यां दिने स्नात्वा दत्त्वा च श्रद्धया जलम पितृभ्य प्रियते तेन नित्यं स्वर्गफलं लभेत् भनेर शास्त्रहरूमा बताइएको छ। यो के भनेको छ भने अमावास्या तिथिमा गङ्गाजीमा गएर स्नान गर्ने अथवा शुद्ध जलले पनि गङ्गा जल मिसाएर स्नान गर्ने, तिल मिसाएर स्नान गर्ने र श्रद्धापूर्वक जल अथवा पिण्डदान दिने व्यक्तिहरू पितृहरू सन्तुष्ट पार्नको लागि के सामर्थ्य रहन्छन् र उनले स्वर्गको फल पनि प्राप्त गर्न सक्दछन् भनेर बताइएको छ। त्यस्तै अर्को के भनिएको छ भने अमावास्यम दिने प्राप्ते स्नानम दानम जपम तपः सर्वं पुण्यफलं प्राप्य पापम नश्यति तत्क्षणात् भनिएको छ। अमावास्या तिथिमा जसले स्नान, दान, जप, तप गर्दछ त्यो व्यक्तिले सम्पूर्ण पुण्य प्राप्त गर्दछ र त्यसको सम्पूर्ण पाप तुरुन्तै हराएर जान्छ भनिएको छ। त्यस कारणले हामीले के बुझ्न सक्यौँ भने अमावास्या तिथिको दिनमा हामीले स्नान गर्नुपर्दछ, गङ्गा स्नान गर्ने, गङ्गाजीमा गएर नुहाउने अनि विभिन्न प्रकारको दानहरू गर्ने, पितृको लागि पनि यो तिथि हो भनेर पनि बुझ्न सकिन्छ। अमावास्यम न भोक्तव्यम न गन्तव्यम दिवा बहिः न कर्तव्यम शुभम कार्यम स्मर्तव्यम पितृदेवताः भनेर बताइएको छ। अमावास्याको दिनमा भोजन गर्नु हुँदैन, भोजन एक छाक मात्र खानु पर्दछ। दिउँसो घर बाहिर टाढा पनि जानु हुँदैन। यो दिनमा हामीले बोली कुराहरूमा पनि विचार पुर्याउनु पर्दछ अनि शुभ कर्महरू गर्नु हुँदैन, पितृदेवताको स्मरण गर्नु अत्यावश्यक हुन्छ भनेर पनि यो श्लोकले बतायो। दुईटा कुरा, एउटा स्नान गर्नुपर्दछ, दान गर्नुपर्दछ, अर्को भोजन गर्नु हुँदैन। अब यसलाई हामीले पनि यो पञ्चाङ्ग हेरेर भन्न सक्दछौँ कि 10 गते मङ्गलबारको दिनमा चतुर्दशी तिथि रहेको छ बेलुकाको 6 बजेर 30 मिनटसम्म। अब त्यो दिनमा के छ त, त्यस पछाडि लगत्तै औँसी लाग्यो, सूर्यास्त छ 7 बजेर 1 मिनट जाँदा। जुन दिनमा साँझमा के त अमावास्या तिथि छ, सूर्यास्तभन्दा केही समय अगाडिबाट नै अमावास्या तिथि लाग्दछ भने पनि त्यो दिनमा निसी बार्ने भनेर हाम्रो पञ्चाङ्गहरूमा पनि राखिदिएका हुन्छन्। त्यस कारणले पञ्चाङ्ग निर्णायक विकास समितिले पनि यो कुराहरू अगाडि अवलम्बन गर्दै आइरहेको यहाँ पनि हामीले देख्न सक्दछौँ, निसी बार्ने भनिएको छ। त्यस कारणले 10 गतेको दिनमा हामीले साँझ परेसी खानु भएन, अमावास्या बार्ने भनेर जे जे कर्महरू गर्छौँ हामीले अघिल्लो दिनमा नै त्यो दिनमा शुद्ध भोजन गरेर एक छाक खाएर अथवा सूर्यास्त नहुँदै भोजन गरेर बस्नु पर्दछ। अब स्नान कहिले गर्ने, गङ्गाजी कहिले नुहाउने भन्ने कुरा 11 गतेको दिनमा जुन बुधबारको दिनमा अमावास्या तिथि यानि कि औँसी तिथि 4 बजेर 28 मिनटसम्म छ दिउँसोको। त्यस कारणले यस दिनमा बिहानै हामीले उठेर गङ्गाजी तलाउ जहाँ पनि हुन्छ त्यहाँ गएर स्नान गर्ने, दान गर्ने, जति पनि अमावास्यामा गर्ने कर्महरू हुन्छन्, श्राद्धादि हुन्छन् त्यो दिनमा गर्ने, हामीले भोजन अघिल्लो दिनमा बार्ने। यसरी हामीले यो कुरालाई बुझ्न सक्यौँ भने हामीले सही रूपमा पनि हामीले बसेको व्रत, बसेको कर्म, बसेका जुन कामनाले हामीले कर्महरू गर्छौँ त्यो कामना परिपूर्ण हुन सक्दछ। मैले यस्तै भिडियोहरू यहाँहरूमा आज निरन्तर रूपमा ल्याइरहेको छु। प्रस्तुतिहरू कस्तो लागिरहेको छ अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई पितृदेवताले आशीर्वाद दिइरहन्। नमस्कार।